ल साथीहरू, आज चाहिँ हाम्रो घरमा मेरो गाउँको भाइ चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ अनि उहाँको लागि चाहिँ हामीले यतिको भोजन चाहिँ तयारी गरेको छौँ। अनि यो भन्ने कुरा चाहिँ अहिले मात्रै स्टार्टिङ यति होइन, खाँदै गएपछि हाम्रो पारा अर्कै हो साथीहरू, फेरि पसल नजिकै है, त्यही हो। अनि यहाँ गाह्रो छ नि त बोकेर हिँड्नलाई, अनि यतिमा त देखिहाल्छ नि। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ टक्क लाएर आज चाहिँ भिडियो यहाँ टिकटक मैले यहाँ यही ठाउँमा बनाएको, त्यही भएर चाहिँ मैले भिडियो पनि यहीँनिर सुट गरिहालेँ साथीहरू यसको चाहिँ। अनि साथीहरू यहाँ बोक्दा बोक्दा कस्तो गाह्रो भइरहेछ नि त, त्यही भएर थोरै बोलेँ ल थोरै। अनि हामी के के गर्छौँ भनेर चाहिँ हजुरहरूलाई अहिले देखाउँदै जानेछौँ। हजुरहरू यो भाइ चाहिँ एक रात पनि नबसी नाइट गाडी जाने रे, त्यही भएर हामीले इनड्राइभ गरेर कोटेश्वरसम्म पठाइरहेछौँ। सानो छोरा त्यो के हो?
पैसा।
कहिले दिनु? साथीहरू म चाहिँ रेडी भइसकेको थिएँ कि बजार जाँदै अनि घर पनि जानु पऱ्यो भनेर 1 बजिसक्यो अहिले, हेर्नु त।
किन्छु भन्छु बिर्सिहाल्छु के
ल है साथीहरू, यहाँ चाहिँ उसले हातले पुरा ब्लेन्ड गरिरहेछ है, ब्लेन्डर नै नकिने अरू अरू कुरा किनेर आउँछन् कि। अनि ल साथीहरू, यो चाहिँ भाइको लगेज के अरे ह्यान्ड क्यारी रहेछ। अनि त्यस्तो धेरै मैले ऊ यहाँ चाहिँ सोन बहादुर तामाङ यो चाहिँ हो उसको लगेज रहेछ 30 केजीको अरे। यसो भिडियो चाहिँ बनाएको होइन। अनि यहाँ चाहिँ टक्क लाएर हाम्रो घरमा फलेको मकै क्या, यहाँ हेर्नु त साथीहरू कस्तो दामी मकै फलेको क्या। यहाँनिर मम्मीहरूले त्यो बाहिर अलिकति उयोमा मकै लाउनु भएको थियो, कम्ता ठुलो लामो घोगा होइन। आमामा काठमाडौँमा बसेर यतिको घोगा फलाउनु भने त धेरै राम्रो ठुलो कुरो पो जस्तो लाग्छ त मलाई त। के भएको यो मकैको ढिँडो। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो दाजु आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू अहिले चाहिँ टक्क लाएर छाता ओढेर घर जाने बेला भिडियो स्टार्ट गरिरहेको। अनि अहिले चाहिँ 4 बजिसक्यो कि साथीहरू। अनि म चाहिँ दिउँसै रेडी भएको क्या घर जाने भनेर, अनि दिउँसै सामानहरू किन्दै निस्किन्छु भनेर रेडी भएको कि। अनि कस्तो पानी, ठुलो पानी पऱ्यो कि, त्यही भएर म चाहिँ अड्केँ। अनि बसेर अहिले भर्खर जाँदैछु कि साथीहरू 4 बजी। अनि अगाडि चाहिँ मम्मीले नानी ढाँडमा बोकेर हिँड्नु हुँदैछ। अनि कस्तो मेरो छोरीको त्यहाँ बोकाइ नै मिलेन, के भएको यो। अनि कस्तो मम्मीलाई त्यो नानीको त्यो पछाडि सल बाँध्नु मिलेन कि, चिप्लेर माथि पुगे पुगे गऱ्यो कि। अनि छाता चाहिँ मैले ओढाएको मम्मीलाई, अनि एउटै छातामा जाँदैछौँ हामीहरू चाहिँ साथीहरू। कस्तो हिलो छ बाटो, म एक्लै आयो भने त पापै हुन्थ्यो साँच्ची होला। भिडियो नगर्ने भए चाहिँ सरासरी आउन मिल्थ्यो कि। बजारबाट लिनुभएको होला पानी होइन ऊ त्यो। ल यहाँ चाहिँ कस्तो बाटो सानो छ हौ, कहिले ठुलो, यहाँ चाहिँ बाटो कहिले ठुलो हुन्छ हौ।
पानी आउँदैछ र के गर्नु?
नुहाउनुहुन्छ।
मामुले कसरी हिँडाउनुहुन्छ अरे, अनि यसरी हिँडाएको नि के गर्नु त अब। उसको छाता सिङ्गल सिङ्गल ओढौँ भने नानी चिप्लेर झरेको झरेको, अनि के गर्नु त होइन गाइस। त्यही भएर यसरी नै गएको। अनि हामी चाहिँ यताबाट गएकै, आज चाहिँ अर्कै बाटोबाट बजारबाट अलिअलि सामानहरू किन्दै जानु पऱ्यो भनेर हामी चाहिँ यता बाटो बजारपट्टि जाँदैछौँ साथीहरू। अनि भिडियो गर्दा चाहिँ नानी चाहिँ अलिकति बोक्ने मान्छे चाहिने नै रहेछ क्या, अर्को कोही अरू कोही जो भए पनि नानी बोक्ने मान्छे चाहिँ चाहिने नै रहेछ। अनि भिडियो गर्दै हिँड्दाखेरि चाहिँ नानीसँग टक्क अप्ठ्यारो हुन्छ। ल तरकारीहरू बाँध्दै हिँड्नु हुँदैछ यता।
दुलोबाट हो नि,
हो यो त भगवान्को घर।
जय बजरङबली,
जय बजरङवाली। के अरे छोरी फेरि भन्थ्यौ?
जय बजरङबली,
जय बजरङवाली। खोइ के के हो साथीहरू, मलाई आउँदैन भगवान्को बारेमा, मेरो छोरीलाई के के आउँछ।
राङवाली हो त्यो।
यहाँ
जय गान्धी।
मेरो हातमा चाहिँ 50 रुपियाँ पनि बोकेर हिँड्ने रहेछु। नानीलाई कतिचोटि पैसा हिजैबाट दिएको दिएकै गर्नुहुँदै थियो। अनि ड्याडीले 1000 रुपियाँ दिँदै थियो कि, दिनुभएको थियो। मेरो नानीले त थाप्न थाप्न खोज्दो रहेछ बिचरा हेर्दै। अनि मैले चाहिँ पर्दैन भनेको अघि नै मामाले दिइसक्नु भइसक्यो। अनि जति बेला पनि पैसा मात्रै थाप्नु भनेर चाहिँ फिर्ता गरिदिएको। अनि पछि मेरो नानीलाई फेरि दिनुभयो 50 ड्याडीले, लिउँ कि नलिउँ। ऊ चाहिँ लिनै मन गर्छ क्या, जति पैसा दियो भने लिनै मन गर्छ क्या मेरो छोरी। अनि सबै मोबाइल पनि भिज्यो। आज चाहिँ हामी भित्रको बाटो आएको कि साथीहरू। यहाँनिर हाम्रो इरोडाइट स्कुल है, यो बोर्डिङ पहिला।
अनि फेरि ह्याङ्कीले पुस्नु न।
हस्, पहिला मामाको छोराछोरी र आन्टीको छोरा यहीँ पढेको थियो साथीहरू एरोडाइटमा।
मामाको छोरा
अनि हामी चाहिँ बजार निस्किन निस्किन लाग्दैछौँ। आज चाहिँ बिहानदेखि दिउँसोबाट पानी परिरहेछ है, बिजोग हुने भयो, बिजोग रमाइलो हुने भयो। ल अहिले चाहिँ हामी बजारको बाटो हिँड्दैछौँ। अनि
मान्छेहरू त्यो छाता लिएर आउनु।
छातै छाताबाट हिँड्नु भएको छ नि सबैजना। अब ठुलो पानी परिरहेछ, अब इनड्राइभ पनि कसरी जानु, बाइकमा पनि गाडीमा जाउँ पनि पाप हुने भयो, बाइकमा जानु पनि पाप हुने भयो, गाडीमा जानु पनि पाप हुने भयो।
नजानु।
झन् मेरो छोरीलाई कस्तो ज्याकेट किन्नु भनेर आएको दिदीको पसलमा छैन भन्नुहुन्छ त। लु अरू अरू लुगा हेर, माया पनि छैन हौ। लु यो दिदीको पसलमा यसो आएको त छैन हौ। के बनाउनु भएको दिदी यो कुर्ताहरू?
कुर्ताहरू अब फिटिङ गरेको के छ है पुष्पा, बसौँ अनि एकछिन बस्दा भइहाल्छ।
ए बस्नु त बस्ने कि, अनि मलाई जानु ढिला हुन्छ नि त। यहाँ नानीको लुगा किन्नु भनेर आएको त छैन पो।
ए पारिबाट मान्छेले हेर्नु हुँदैन त, हेर्नु होला नि। पिर पऱ्यो हौ। बेबी बोय छैन आफ्नो, बेबी बोयको लुगाहरू चाहिँ क्या राम्रो हौ।
अनि तपाईँलाई मिल्ने त छ नि, तपाईँ लानु हुन्न।
आफ्नो बेबी बोय चाहिँ छैन गाइज।
यसले सुहायो गोरी मान्छेलाई त है।
ल साथीहरू, म चाहिँ यहाँ टक्कै यो पसलबाट चाहिँ अनि इनड्राइभ गरेर यहाँ इनड्राइभलाई कुरिरहेको छु। म चाहिँ छोरीलाई नाना किनिदिएर अनि अब इनड्राइभ कुरेर बसिरहेको छु साथीहरू। पानी परिरहेको छ, कसरी जाने है। ल हेर्नु त साथीहरू, घरको लत्थालिङ बिजोग हेर त, आमामामा सबै लुगासुगा सबै झार्दै मैले यहाँनिर। केटा मान्छे भएपछि चाहिँ नहुने हो क्या नहुने। माथि किचनमा उत्तिकै भाँडा थुपारेर राखेको छ, कस्तो खालको मान्छे हुन्छ न, रिस उठेर आँखा पनि देख्दिनँ हौ। ल साथीहरू, मैले चाहिँ रुम सरसफाइ गरिसकेँ। अनि यो कभर चाहिँ जति मिलाए पनि यस्तै हुन्छ, मान्छे बसिसकेपछि सिधा बनाएर मिलाउँछु, मान्छे बसेपछि खम्चङ खम्चुङ भइहाल्छ। अनि त्यस्तै हो होइन अरू कुरा। अनि अब कम्ता रिसाउनु भएन हौ, बुढा काम नलाग्ने नै भन्नु पऱ्यो, अति रिस उठ्यो, रिस उठ्ने। अब एक दिन आज क्यामेरा फुटेछ क्या हौ मेरो मोबाइलको। एक दिन त के जे होस्, बिदा भएपछि छोरीले मामा घर जाउँ भनिहाल्छ होइन। अनि अब हिजै गयो हिजै के आउनु भनेर एक दिन बसेर आएको, बम भएर बस्नुभएको रहेछ होइन। अनि त्यही माथि अब पानी पऱ्यो क्या आज, दिनभरि दिनभरि पानी पऱ्यो। छिट्टै रेडी भएको, 12 बजी रेडी भइसकेको थिएँ म, सामानहरू के के किन्दै जानु पऱ्यो भनेर म 12 बजी रेडी भइसकेको थिएँ होइन। पानी ठुलो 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 पऱ्यो क्या। त्यसपछि चाहिँ म अनि बसेँ, अनि बेलुका बेलुका पानी रह्यो भने जान्छु भनेको त पानी नै रहेन। अनि फेरि 4 बजीतिर निस्केर अनि नानीलाई एउटा ज्याकेट किन्नु पऱ्यो भनेर अस्तिबाट ज्याकेट किन्नु भनेको कति पैसा सकाइसकेँ कि अति भयो। अब चाहिँ एउटा ज्याकेट किन्छु भनेर गएको भनेको पसलमा रहेन, फेरि अर्को पसलतिर जाँदा ढिलो भएर इनड्राइभ गरेर आएँ। हेर्नु घरसम्म इनड्राइभ गरेर आएँ, सजिलो त छ तर पानी परेर कस्तो बिजोग नै गरेर आएँ होइन। अनि आज फेरि फुपूहरू आउँछु भन्ने प्लान पनि थियो अरे, बिचराहरू आएको भए पनि बिजोगै हुन्थ्यो क्या, यस्तो पानीमा कहाँ घुम्नु होइन, घाम लागेको भए पो घुम्नु मजा हुन्छ। अनि त्यही हो साथीहरू, फुपूहरू आउनुभएको पनि खासै रमाइलो चाहिँ हुन्थेन क्या पानी परेर। अनि अब भोलि उहाँहरू बिजी अरे, अनि अब अरू दिन मिलाएर आउनु भनेर भनेको थियो क्यारे, के गर्नुहुन्छ। अनि कस्तो झनक्क झन्किनु हुँदा त मलाई झन् रनक्कै परेर रिस उठ्छ क्या कसम भनेको। के भयो त, न गाई छ न बाख्रा छ, केलाई घाँस दिनु परेछ कि? जब एउटा भात पकाउन म ढुकेर बस्नु जहिले पनि। अहिले नै हो क्या, मैले मेरै तरिकामा हिँड्ने, मेरै पैसाले रमाउने भनेको म अहिले नै हो क्या साथीहरू। कसम मलाई त अनि अति रिस उठ्यो नि त बित्थामा। कति नै बुढाले पैसा दिएर बुढाकै अन्डरमा चल्नु भने जत्तिकै छ हौ कुरा पनि। आफ्नै पारामा हिँड्नु पाउनु पऱ्यो क्या। अहिले एउटा बेबी छ र पो म आनन्दले हिँडेको त, दुइटा बेबी भयो भने त म गाह्रो हुन्छ नि हिँड्न पनि होइन। अनि त्यही माथि अब नानीलाई यसो घुमाउने बानी भइराख्दा ऊ पनि मामा घर जाने भन्छन्। अनि फेरि मेरो चाहिँ बाहिरबाट भाइ पनि, गाउँको भाइ बाहिरबाट आएको, अब भाइलाई के आउनुभएको थियो होइन, आएको थियो। अनि त्यही भएर पनि यसो भेटघाट पनि भयो, ऊ पनि गइहाल्यो आज नै टिकट गरेर। अनि त्यही भएर बसेको साथीहरू कम्ती रिस उठेन हौ। घरहरू लत्थालिङ, किचनहरू लत्थालिङ, भाँडाहरू थोरै लत्थालिङ पारेर बसेको छैन, यस्तो छन् बिजोक पारेर बिजोक रमाइलो गरेर बस्नु भएको रहेछ कि। अनि त्यही हो, जसले जे भने पनि छोरी मान्छे नभएको घर अधुरै रहन्छ क्या, जसले जे भने पनि कसम भनेको साथीहरू होइन त साथीहरू, हो होइन भन्नु त कमेन्टमा। अनि आजबाट अब भिडियो पनि सधैँ के को राख्ने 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 भइरहेको थियो कि, अब म भिडियो पनि राख्दिनँ जस्तो भयो क्या। अनि आज झन् भिडियो राखौँ कि नराखौँ, मैले भिडियो स्टार्टै गरेको थिइनँ क्या, के को राख्ने राख्ने हुन्छ। अनि त्यही भएर आज भिडियो नराख्ने नै भनेको थिएँ। लाइभ बस्न पनि झ्याउ लाग्छ क्या साथीहरू, अनि लाइभ बस्नुपर्ने रहेछ। अब चाहिँ हजुरहरू कोही नयाँहरू, नयाँ आइडी नयाँ युजर हुनुहुन्छ भने चाहिँ सक्दो टिकटक युट्युबमा लाइभ बस्नु होला। लाइभ बसेपछि चाहिँ वाच our पुग्ने रहेछ अनि मोनिटाइज पनि भइहाल्ने रहेछ। अब एकजना सिस्टरको 6-7 महिना भयो अरे उहाँको मोनिटाइज भइसक्यो, मेरो 6, 7, 8, 9 महिना भइसक्यो मोनिटाइज भएको छैन, गाह्रो छ हजुर। जति कुरा गरेँ कुराको दुःख होइन। अब खाना तरकारी पकाउनु पर्ने हुन्छ, भिडियो नि एडिट गर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो दुःख सुख जसो तसो गरेर अलिकति थोरै थोरै क्लिप्सहरू लिएको छु। हजुरहरू झन्झट नमानिकन मेरो भिडियोलाई फुल वाच गरेर साथ सपोर्ट गर्दै बढाइदिनु होला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye.